बिस्तारै बिस्तारै ल, आनन्दले, नअतारिने कोही पनि साथीहरू ल, आनन्दले बिस्तारै बिस्तारै बिस्तारै। अनि कुरो
अलिक टाढो भयो।
बिस्तारै साथीहरू, आनन्दले, रिल्याक्सले साथी, रिल्याक्सले साथीहरू। यता पनि माला छ, यता एकछिन होल्ड गर्नु।
हुन्छ। धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको छैन छिमेकी मुलुकबाट किन्ने, दाल पनि उत्पादन गर्न सक्छौँ तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो। उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन। यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी पनि विदेशबाट आयो, त्यो गाडी विदेशबाट आयो, है घरमा लगाएको डन्डी पनि विदेशबाट आयो, बरगद पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि के है? विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुद्नुपर्छ हामी, देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ। हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या, कृषकले नै जडीबुटी है। अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भएको भएन। हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भन्ने त विकास भइराखेको जस्तो लागिरहेछ है। अनि नेता र ठेकदारले दुई चारवटा घर किनिरहेको हुन्छ, कुरा चाहिँ त्यो हो है। यस्ता कानुनहरूलाई जुन कानुन बनाएर भ्रष्टाचार गरेको छ नि, नीतिगत भ्रष्टाचार, यी सारा कुरालाई बन्द गर्छ श्रम संस्कृति है। जनताको जीवनसँग खेलवाड होइन, नक्कली औषधि बेच्नेदेखि लिएर कमसल खालको सामान बेच्नेदेखि लिएर कमिसनको कुरा, यी सारा कुराहरूलाई बन्द गर्छ। गरी खाने वातावरण बनाउँछ, गरी खाने कानुन बनाउँछ। हामीलाई गरी खान सकिँदैन। अहिले यहाँनिर यो सटरहरू सबै बन्द भएको छ, कि भर्खर बनाएको हो? आजको कार्यक्रम भएकोले भर्खर गरेको हो। अब यो सटरमा एकजनाले दोकान थाप्छ, त्यो दोकान चले पो चल्दैन। किन चल्दैन भने चल्ने वातावरणै छैन।
है, हो कि भन्नु न? जनतासँग पैसै छैन एउटा कुरा, अर्को कुरा त्यो चलाउनलाई भाडा पनि तिर्नु पर्यो, अनेक परिकारको ट्याक्स पनि तिर्नु पर्यो। त्यो ट्याक्स पनि सजिलो गरी तिरे त हुन्थ्यो पो त, होइन? अप्ठ्यारो। यहीँ अब तपाईँको छैन, अस्ति बेलबारी आउँदाखेरि सफारी चालकहरूले कर तिर्नलाई मात्रै तपाईँको इटरी जानुपर्छ भन्दै थियो। दिनभरि इटरी जान्छ, यस्तो बाटो छ, फेरि दुर्घटना हुन्छ ड्याममै, है। अनि ठुलो गाडी चलाउने त अलिक धनी नै हुन्छ, यस्तो गरेर आउँछ ऊ, जनताले दिइहाल्छ सफारी चलाउनु, होइन? बिचरा ट्याक्स तिर्न गएको, अब होइन बाटैमा लफडा, है, कुठे पनि खानुपर्छ पाक पाक र पुक पुक। अनि प्रहरीकोमा उजुरी गर्नु दियो भने मान्दैन, फेरि गरिबले दिएको उजुरी लिन्छ र पुलिसले। यी सारा कुराहरूलाई हामी चेन्ज गर्छौँ। लेखेर राख्नु, लेखेर राख्नु, अर्को साम्पाङ झुट बोल्दैन, है। एउटा गरिबले पनि बाँच्न पाउने अधिकार उसलाई हामी सुनिश्चित गर्छौँ, है। एउटा गरिब मान्छे हुन्छ नि, उसलाई अन्याय हुँदैन। पैसा होस् या नहोस्, पढेको होस् या नहोस्, मान्छे त हो नि ऊ, होइन र? कुकुर बिरालोलाई, किरा फटेङ्ग्रालाई त बाँच्ने अधिकार हुन्छ भने यो संसारमा एउटा मान्छे उसँग पैसा छैन भन्दैमा उसलाई बाँच्ने अधिकार हुँदैन त। त्यसो भएको कारणले गर्दाखेरि गरिबको पक्षमा लेखिनेछ, है। गरिबको पक्षमा गरिबको जीवन उकास्ने कानुन पनि हामी लेख्छौँ, आर्थिक नीति पनि हामी तय गर्छौँ। यी कुराहरू हामी तब गर्न सक्छौँ जब तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ। होइन भनेदेखि त गिटार लिने, गफ गर्ने, गीत गाउँदै बस्छु म पनि, उहाँहरू पनि त्यस्तै गर्नु। यी भिजनहरू छन् अहिलेको तपाईँको छैन, नयाँ के के भन्नेहरूसँग छ। चस्मा लायो, करोडौँको गाडीमा गरेर हिँड्यो, फुलको माला लाउँदा मे गरेर ल्याउनु, तपाईँहरूको 5000वटा माला छ भने म लाउँछु, पालै पालो लाउँछु, है। छक्क पर्छु। पुराना दलहरूको कुरा गर्दाखेरि, पुराना दलहरूले गर्दाखेरि नै देश यहाँ ठाउँ आइपुग्यो। आज हरेक तपाईँको छैन घरबाट एकजना मान्छे परदेशी छ, त्यो परदेशी पर रुँदै बसिरहेको छ, सुख छ उसलाई। फोनमा मात्रै तपाईँले ढाँटेको, मलाई यहाँ दुःख छ भन्दा त तपाईँहरू पनि थालिहाल्छ, गुवा गुवा आइज भाइ, आइज छोरा, ऋण लिएर पठाएको छ, फेरि ऋण तिरेकै छैन नि। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवालाई पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलु त के अरे ढुङ्गाले उसिनेर आलुदम बन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्नु एउटै भयो, है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटा चाहिँ नेता हुन रे, उसलाई नमस्ते गर्नु गर्छ। अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई पनि, है। आत्मसम्मानका साथ बाँच्नुपर्छ। नेपालीलाई नेता चाहिँदैन क्या खासमा, के चाहिन्छ नेता, होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँहरूको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हुँ, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लगाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि, होइन? हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गरौँ कार्यक्रम, होइन? हुँदैन। यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु। त्यसो भएको कारणले त्यस्ताको पछाडि लाग्नु हुँदैन। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनेर हो। मान्छे त त्यही हो, होइन? खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो, पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ ऱ्यापिङमा, यस्तो खोलेर हेर्दा भित्र त ए फल्नेको नमस्ते गरेर छुटिराखेको। हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख। अब अहिले निकै बेसी यता त्यता गर्छु भनेर हिँडेको छ, अहिले भर्खर पनि त्यहाँनिर घन्टी हल्लाउँदै हुनुहुन्थ्यो, अब त्यसमा आउनु है। उहाँहरूलाई सोध्नुहोस् तपाईँको भिजन के छ भन्यो भने टिङलिङ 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 हल्लाउनुहुन्छ, हिँड्नुहुन्छ है।
केही पनि छैन उहाँहरूको विचार। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भनेको के हो है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने 6 महिना कति लुकेर बस्यो है, हो कि भन्नु। अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै होइन। हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ। त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरेको पनि सुन्दिनँ। बिना ढेवाके भन्दै हुन्थ्यो तल गएर, बिना ढेवाके हुन्छ र बिना ढेवाके के को बिना ढेवाके नहुने कुरा, बिना पैसाको भन्नेको होला नि। त्यसरी चल्दैन देश है। He's a dangerous guy. मैले गर्थेँ, किन गर्दैन थिएँ है? मलाई पनि त सजिलै हुन्थ्यो होला नि त। म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु, कोही मान्छेले मलाई पनि बोकेर चाहिँ नि उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त है। तर हाम्रो गन्तव्य नै मिलेन है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन? देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास? त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ, थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ नि दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ।